हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरुलाई मेरो च्यानल लर्न विथ एसके मा स्वागत छ। र आज हामी डिस्कसन गर्न गइरहेको छौँ तपाईको कुनै पनि प्राइभेट लिमिटेड कम्पनी दर्ता गरिसके पछाडि कस्तो कस्तो खालको कम्प्लायन्स रिक्वायरमेन्टहरू हामीले ऐन अन्तर्गत फुलफिल गर्नुपर्ने हुन्छ हो, त्यो कुराहरूको बारेमा चाहिँ आज हामी डिस्कसन गर्न गइरहेको छौँ। र यदि तपाईले प्रा.लि दर्ता गर्नुभयो र त्यस पछाडि के गर्ने भनेर यदि तपाईलाई कन्फ्युजन छ अथवा के के कुराहरू चाहिँ तपाईले कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ सबमिट गर्नुपर्छ भन्ने कुराहरू यदि तपाईलाई कन्फ्युजन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरूको कन्फ्युजन अवश्य पनि क्लियर हुनेछ। ल अब सुरु गरौँ है त। ओके, अब यो मैले यहाँनिर चाहिँ प्राइभेट लिमिटेड कम्पनीहरूलाई नै किन फोकस गरेको भने पब्लिक लिमिटेड कम्पनीमा चाहिँ तपाईको कम्पनी सेक्रेटरीहरू पनि अपोइन्ट गर्नुपर्ने चाहिँ प्रावधान हुन्छ र त्यस्तै गरी अब पब्लिक लिमिटेड कम्पनी भन्ने बित्तिकै बढी कम्प्लायन्सका कुराहरू आउँछन् र त्यो कारणले गर्दा पब्लिक लिमिटेडको पार्टलाई मैले आज यो भिडियोमा चाहिँ समेटेको छैन, प्रालीलाई मात्रै समेटेको छु। अवश्य पनि तपाईहरुलाई यो चाहिँ युजफुल हुनेछ। र अब यहाँ मैले चाहिँ एउटा टेबल बनाएको छु, जुन टेबलमा चाहिँ तपाईको क्रम संख्या, कागजात तथा जानकारी र समय सीमा भनेर यसरी राखेको छु। र कुनै पनि प्राली दर्ता भइसके पछाडि सबैभन्दा पहिला बुझाउनु पर्ने कुरा भनेको चाहिँ बुझाउनु पर्ने जानकारी अथवा डकुमेन्ट्स भनेको चाहिँ ठेगानाको जानकारी हो। यदि तपाईले कम्पनी दर्ता गर्नुभयो भने कम्पनी जुन दिन दर्ता भयो, दर्ता भएको मितिले 3 महिनाभित्रमा चाहिँ दफा 184 अन्तर्गत तपाईले ठेगानाको जानकारी कम्पनी रजिस्ट्रार कार्यालयमा पठाउनु पर्ने हुन्छ। र यो सबै जानकारीहरू जति पनि छन् यी सबै जानकारीहरू हामी अनलाइनबाटै के अरे कम्पनी रजिस्ट्रार कार्यालयलाई इन्टिमेट गराउन सक्छौँ, पठाउन सक्छौँ। र अनलाइनबाट पठाए पछाडि त्यसको लागि हार्ड कपी चाहिँ तपाईँ कुनै पनि बेलामा कम्पनी रजिस्ट्रार कार्यालय जानुभयो भने अथवा कसैलाई पठाउनु भयो भने त्यति बेला चाहिँ अद्यावधि गराउन सकिन्छ। र फर्स्ट कुरा के भयो त, कम्पनी एक्ट 2063 अन्तर्गतको दफा 184 बमोजिम तपाईँले कहाँ कार्यालय स्थापना गर्नुभयो, कुन ठेगाना कार्यालयको रजिस्टर कार्यालयको ठेगाना कहाँ हो, त्यो चाहिँ तपाईले जानकारी दिनुपर्ने आवश्यकता हुन्छ। अब त्यसै गरी तपाईको त्योभन्दा पछाडि अब तपाईले ठेगानाको जानकारी दिनुभन्दा पछाडि अथवा अगाडि पनि हुनसक्छ तपाईको यो, किनभने मैले यहाँ चाहिँ पछाडि राखेको छु तर यो अगाडि नै तपाईले सेयरमा पैसा हालिसक्नु भएको छ भने यो अगाडिकै रिक्वायरमेन्ट पनि हुनसक्छ। र तपाईले अब सेकेन्डमा चाहिँ सेयर धनीहरूले जुन हाम्रो सब्सक्रिप्सन क्लज हुन्छ तपाईको प्रबन्ध पत्र र नियमावलीमा, त्यो प्रबन्ध पत्र र नियमावलीमा भएको सब्सक्रिप्सन क्लजमा विभिन्न सेयर धनीहरूले तपाईको कति कति नम्बर अफ सेयर्स लिने भनेर चाहिँ कबुल गर्नुभएको हुन्छ र त्यो कबुल गरे अनुसारको तपाईको चाहिँ पैसा यदि कम्पनीमा हाल्नुभयो, तपाईले लगानी गर्नुभयो भने त्यसको लागि चाहिँ रकम दाखिला गर्नको लागि पनि बोर्डले एउटा नोटिस दिनुपर्ने हुन्छ। त्यसै गरी बोर्डले चाहिँ अर्को कुरा भनेको चाहिँ कति कति रकम कसले दाखिला गर्यो भनेर पनि चाहिँ एउटा माइन्युटिङ गराउनु पर्ने हुन्छ। र त्यसै गरी तपाईको सबै दाखिला भइसके पछाडि दाखिला गरे अनुसारको चाहिँ कसले कति कति सेयरको लागि पैसा दाखिला गर्यो र त्यो पैसा दाखिला गरे बापत कति कति नम्बरको सेयर चाहिँ हामीले चाहिँ अलट गर्यौँ त भनेर एउटा सेयर लागत तयार गर्नुपर्ने हुन्छ। र त्यो सेयर लागत तयार गरे पछाडि यो सबै कुराहरू चाहिँ सेयर लागत तयार भएको एक महिनाभित्र तपाईले कम्पनी रजिस्ट्रारको कार्यालयलाई जानकारी दिनुपर्ने हुन्छ। ओके, तपाईको के भयो, सेयर धनीहरूले पहिला सुरुमा लिन कबुल गरेको सेयर बापतको पैसा छ त्यो चाहिँ तपाईले माग गर्नु पर्यो। कम्पनीको सञ्चालक समितिले माग गर्छ, प्रथम सञ्चालक समितिले, जुन चाहिँ प्रबन्ध पत्रमै पनि इस्टाब्लिस गरेको हुन सक्छ हामीले। र त्यसै गरी तपाईको सञ्चालक समितिको बैठककै थ्रुबाट चाहिँ तपाईले अर्को के गर्नुहुन्छ, कति कति पैसा उठ्यो भनेर जानकारी पनि गर्नुहुन्छ र त्यसलाई माइन्युटिङ पनि गराउनुहुन्छ र त्यो माइन्युटिङ सँगसँगै सेयर लागत चाहिँ बनाउने अथवा को कसलाई कति कति चाहिँ सेयर एलर्ट गर्यौँ त भन्ने कुरा पनि यसमै उल्लेख गरेर हामीले एउटा सेयर लागत बनाउँछौँ। र यो सम्पूर्ण विवरणहरू बोर्डको माइन्युट प्लस तपाईँको सेयर लागत जुन बनेको छ त्यो चाहिँ हामी कम्पनी रजिस्ट्रार कार्यालयमा पठाउनु पर्ने हुन्छ एक महिनाभित्र है, त्यो तयार भएको एक महिना। र त्यसै गरी अर्को रिक्वायरमेन्ट छ तपाईँको सञ्चालक समितिको गठन गर्ने कुरा। सञ्चालक समितिको गठन चाहिँ कतिपय प्रालीहरूमा चाहिँ प्रबन्धपत्र नियमावलीमै गरिएको हुन्छ र त्यहाँ गरिएको छैन भने अब कम्पनी सञ्चालनको लागि त सञ्चालक समिति चाहिन्छ र त्यो सञ्चालक समिति गठन गरिसके पछाडि त्यो सञ्चालक समितिसँग रिलेटेड विवरणहरू भनेको कसलाई चाहिँ हामीले गठन गर्यौँ, त्यो गठन कसरी भयो, अनि त्यसपछि गएर गठनको प्रक्रिया प्लस तपाईँको चाहिँ पद बहाली भइसके पछाडिको सञ्चालकहरूबाट पनि एउटा डिक्लेरेसन लिनुपर्ने हुन्छ। ती सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले सञ्चालक समिति गठन भएको 7 दिनभित्र चाहिँ लिखित जानकारी गराउनु पर्ने हुन्छ कम्पनी रजिस्ट्रार कार्यालयलाई। त्यसै गरी अब अर्को एउटा रिक्वायरमेन्ट छ अडिटरको नियुक्ति। कुनै पनि कम्पनी दर्ता भइसके पछाडि, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भइसके पछाडि अब त्यो कम्पनीको समाप्त हुन लागेको आर्थिक वर्षको लागि, जुन आर्थिक वर्षमा त्यो कम्पनी दर्ता भयो त्यो आर्थिक वर्षको लागि चाहिँ तपाईँले अडिटर नियुक्ति गर्नुपर्ने हुन्छ, जसलाई हामी प्रथम अडिटर पनि भन्छौँ। र प्रथम अडिटर चाहिँ बोर्डले नै नियुक्ति गर्छ, बुझ्नुभयो नि, बोर्डले नियुक्ति गर्छ प्रथम अडिटर। र प्रथम अडिटर बोर्डले नियुक्ति गरिसके पछाडि तपाईँको अब दोस्रो अडिटर चाहिँ साधारण सभाकोबाट नियुक्ति हुन्छ, साधारण सभाबाट नियुक्ति हुन्छ त्यसपछिको हरेक वर्षको लागि चाहिँ। भनेपछि प्रथम अडिटर जुन नियुक्ति गरिन्छ अथवा साधारण सभाबाट नियुक्ति गरिने अडिटर हुन्छ, त्यो सबै अडिटरहरूको जानकारी चाहिँ नियुक्ति भइसके पछाडिको 15 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयमा दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको प्रत्येक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा अगाडि 30 दिन अगाडि के गर्नुपर्छ भने दफा 51(3) को एउटा विवरण बनाउनुपर्छ, जसमा चाहिँ सेयर होल्डरको डिटेल्स हुन्छ, जसमा सञ्चालकहरूको डिटेल्स हुन्छ, जसमा तपाईँले कुनै बैंक तथा वित्तीय संस्थाबाट लिएको लोनहरू छ भने त्यसको जानकारी हुन्छ, तपाईँको कति चाहिँ अथोराइज क्यापिटल हो, कति चाहिँ तपाईँले इस्यु गर्नुभयो क्यापिटल, कति चाहिँ तपाईँको पेडअप भएको छ भने यी सम्पूर्ण जानकारीहरू त्यसमा चाहिँ पठाउनु पर्ने हुन्छ। र त्यो सम्पूर्ण जानकारीहरू सहितको दफा 51(3) को विवरण भन्छौँ हामी। त्यो विवरण चाहिँ वार्षिक साधारण सभा भएको 30 दिनभित्र चाहिँ तपाईँले कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाउनुपर्छ। र त्यसै गरी दफा 80 मा चाहिँ के छ भने वार्षिक विवरण बुझाउनु पर्ने एउटा रिक्वायरमेन्ट छ। र वार्षिक विवरण भनेको के हो भन्दाखेरिमा साधारण सभा सम्बन्धी जानकारी, साधारण सभाको माइन्युट्स, त्यसपछि गएर त्यो आर्थिक वर्षको अनुमोदित लेखा परीक्षणको प्रतिवेदन है, अनि त्यसपछि गएर आगामी आर्थिक वर्षको लागि चाहिँ लेखा परीक्षक नियुक्तिको जानकारीहरू, त्यस्तै गरी डिभिडेन्ड यदि बाँड्नु भएको छ भने त्यो डिभिडेन्ड बाँडफाँडको जानकारी, यो सम्पूर्ण कुराहरू के हो त चाहिँ तपाईँको साधारण सभामा हुने कुराहरू हुन्। र ती साधारण सभामा भएका चाहिँ जति पनि कार्य प्रगतिहरू छन् अथवा जुन जुन निर्णयहरू छन् ती निर्णयहरूको विवरणहरू चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा अद्यावधि गराउनु पर्ने हुन्छ। र त्यो कहिलेसम्म गराउनुपर्छ त भन्दा प्राइभेट लिमिटेड कम्पनीको हकमा चाहिँ तपाईँको कम्पनीको आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र, यसको मतलब पौष मसान्तभित्र चाहिँ तपाईँले सबमिट गरिसक्नुपर्ने हुन्छ।
त्यसैगरी
तपाईँको कुनै प्रबन्धपत्र तथा नियमावलीमा कुनै दफा वा नियमहरू संशोधन भएको छ भने त्यो संशोधन भए पश्चातको 30 दिनभित्र चाहिँ तपाईँले त्यो संशोधनको विवरण पनि कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाउनु पर्ने हुन्छ। र प्रबन्धपत्र तथा नियमावलीको कुनै पनि दफा तथा नियम संशोधन गर्नको लागि चाहिँ तपाईँले साधारण सभाबाटै गर्नुपर्ने हुन्छ, बोर्ड माइन्युटबाट गर्न मिल्दैन, साधारण सभाको माइन्युटै चाहिन्छ यसको लागि चाहिँ। र यो कुरा ख्याल गर्नुहोला। र तपाईँको यदि वार्षिक साधारण सभा भइसकेको छ भने अर्को साधारण सभाको लागि चाहिँ हामी विशेष साधारण सभा भन्छौँ, विशेष साधारण सभा अथवा स्पेसल जेनरल मिटिङ भन्छौँ, त्यसबाट पनि यो खालको चाहिँ निर्णयहरू गर्न सकिन्छ। र यसरी तपाईँले जुन निर्णय गर्नुहुन्छ त्यो निर्णय गरेको 30 दिनभित्र चाहिँ तपाईँले कम्पनी रजिस्ट्रारको कार्यालयमा सोको जानकारी चाहिँ दिनुपर्ने हुन्छ। र यदि एकल सेयरधनी कम्पनी कुनै छ भने त्यसमा चाहिँ जो सेयरधनी हो उसले गरेको हरेक निर्णयलाई हामी साधारण सभाको निर्णय पनि मान्न सक्छौँ र त्यसै गरी सञ्चालक समितिको निर्णय पनि मान्न सक्छौँ। यसरी तपाईँको एकल सेयरधनी कम्पनीलाई चाहिँ अलिकति रिलिफ छ। त्यही भएर तपाईँको साधारण सभा पुरै त्यो फर्मल्ली गर्नुपर्ने आवश्यकता पनि नहुन सक्छ। यो कुरा भयो। त्यस्तै गरी अब तपाईँको यो सबै रिक्वायरमेन्टहरू यदि फुलफिल भएन भने के हुन्छ त भन्दा दफा 81 अन्तर्गत जरिवानाहरू लाग्ने हुन्छ र तपाईँको जरिवानाको रकम चाहिँ तपाईँको कम्पनीको अथोराइज क्यापिटल कति छ त्यसमा डिपेन्ड गर्छ। र यदि अथोराइज क्यापिटल धेरै छ तपाईँको कम्पनीको भने धेरै फाइन हुन्छ र कम छ भने कम फाइन हुन्छ। र फाइनको क्यालकुलेसन चाहिँ हरेक 3-3 महिनामा बढ्दै जाने हिसाबले हुन्छ। ओके, अवश्य पनि तपाईहरुलाई यो मेरो भिडियो चाहिँ युजफुल भयो होला र यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने यसलाई सेयर गर्न र लाइक गर्न नबिर्सिनु होला। Thank you for watching my video and don't forget to subscribe my channel if you find it useful.